नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 3 तले नयाँ घर लिएर आएको छु। काठमाडौँ बौद्ध टाउन प्लानिङमा साह्रै राम्रो आकर्षक नयाँ घर रहेको छ। 2.5 आनामा बनेको 14 बाई 14 पिलर भएको नयाँ घर रहेको छ भने यो घरको अगाडिको बाटो यहाँहरूले 4 मिटरको पाउन सक्नुहुनेछ भने यो घरमा यहाँहरूले जम्मा 9वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो दुई फ्ल्याटमा आफू मजाले बस्न सक्नुहुनेछ। फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने मोडुलर किचनहरू बनेको पाउन सक्नुहुनेछ। सिसौको काठको पार्केटिङहरू पाउन सक्नुहुनेछ भने राम्रो डिजाइनमा 14 बाई 14 पिलर प्रयोग गरेर बलियो हिसाबले बनेको घर रहेको छ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको सम्पूर्ण रुमहरूको दृश्य यहाँहरूलाई देखाउनेछौँ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने साह्रै राम्रो आकर्षक बत्ती कलर लाइटिङहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो अगाडि यहाँहरूले स्लाइडिङ गेट पाउन सक्नुहुनेछ भने यो गेटबाट छिर्ने बित्तिकै यहाँहरूले पार्किङ स्पेस पाउन सक्नुहुनेछ। राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले पानीको धारा पाउन सक्नुहुनेछ सुन्दर जलको। मुनिको फ्ल्याटमा भाडामा दिनको लागि यहाँहरूले मुनि यहाँबाट ढोका पाउन सक्नुहुनेछ भने मुनि यहाँहरूले दुईवटा bedroom, living room plus attach kitchen room पाउन सक्नुहुनेछ। मुनिको एक फ्ल्याट मजाले यहाँहरूले भाडामा लगाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई भित्रको दृश्यहरू देखाउन गइरहेका छौँ। घरबेटी आफू बस्ने फ्ल्याटमा चाहिँ यहाँहरूले सेफ्टीको लागि युपिभिसी लगाएर राम्रो खालको यहाँ ढोका बनाएको पाउन सक्नुहुनेछ भने आउनुहोस् भित्र हेरौँ। यो भर्याङमा पनि राम्रो खालको ग्रेनाइट टाइलहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो सेफ्टीको लागि यहाँहरूले राम्रो खालको सिसौको काठको रेलिङ पाउन सक्नुहुनेछ। आउनुहोस् भित्र हेरौँ। ढोका पनि राम्रो खालको बुट्टाहरू खोपेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने आउनुहोस् भित्र हेरौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले सिसौको काठको पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले एट्याच र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने माथि यहाँहरूले फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने साइड भित्रमा पनि यहाँहरूले प्रत्येक रुममा यहाँहरूले क्रिम कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेको छु। तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ राम्रो खालको डिजाइनहरू लगाएर बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा पनि राम्रो खालको टाइल मार्बलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने चिम्नी फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि भाँडाहरू धुनको लागि यहाँले ठुलो खालको बेसिन राखेको पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठ युज गरेर यहाँहरूले सामानहरू राख्नको लागि र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने यो किचन रुम यहाँहरूले भित्रभरिकै पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा पनि यहाँहरूले सामानहरू राख्नको लागि र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले फ्रिज राखेको पाउन सक्नुहुनेछ। माथि यहाँहरूले फल सिलिङ लगाएर बत्ती कलर लाइटहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनहरू बनेको पाउन सक्नुहुनेछ भने राम्रो डिजाइनहरू बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो बेडरुममा पनि यहाँले सिसाको काठकै पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले एउटा बेड राखेर यो साइडमा यहाँहरूले दराजहरू राखेको पाउन सक्नुहुनेछ भने माथि यहाँहरूले फल सिलिङ लगाएर बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा लगाएको पाउन सक्नुहुनेछ भने साइड भित्तामा यहाँहरूले क्रिम कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। काठमाडौँ बौद्ध टाउन प्लानिङ नयाँ घर रहेको छ यो। आउनुहोस्, अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने कम्बर फिट गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले सामानहरू राखेर राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने धाराका सामानहरू यहाँहरूले राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमा आउनु बेला अलमा क्लिक गर्नु नभुल्नुहोला। आउनुहोस्, अब म तपाईँलाई माथि सेकेन्ड फ्लोरको दृश्य देखाउन गइरहेको छु। यदि तपाईँहरू काठमाडौँ बौद्धतिर राम्रो खालको आकर्षक नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ, टप फ्लोर रहेको छ भने आउनुहोस् भित्र हेरौँ। यो ढोकामा पनि राम्रो खालको काठको बलियो खालको बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। माथि फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा लगाएको पाउन सक्नुहुनेछ भने भुइँमा सिसौको काठको पार्केटिङ पाउन सक्नुहुनेछ। यहाँहरूले कलरमा पनि यहाँहरूले क्रिम कलर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले टिभी क्याबिनेट राखेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई यो दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि यहाँहरूले सिसौको काठकै पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने ठुलो खालको बेड राखेर यहाँहरूले केही खुला स्पेस पाउन सक्नुहुनेछ। यो बेडरुममा यहाँहरूले एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने यो एट्याच टोयलेट बाथरुममा राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कमोडहरू फिट गरेर बनेको पाउन सक्नुहुनेछ। मिडियम साइजको रहेको छ। यतापट्टि साइडमा यहाँहरूले दराज राखेको पाउन सक्नुहुनेछ भने माथि फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई उत्तर पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि यहाँहरूले सिसौको काठको पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने माथि फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू राम्रो आकर्षक डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले एउटा सानो बेड, यतापट्टि साइडमा पनि यहाँहरूले बेड राखेर केही खुला स्पेस पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। प्रत्येक कोठामा यहाँहरूले क्रिम कलर लगाएर आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ बौद्धतिर राम्रो खालको नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा यहाँले राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने कम्बोर्ड फिट गरेर राम्रो खालको धाराको सामानहरू पनि प्रयोग गरेर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँले हात धुने बेसनहरू पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि छतको दृश्य पनि देखाउन गइरहेका छौँ। यो बाहिरपट्टि यहाँहरूले सानो मिनी कौसी पाउन सक्नुहुनेछ भने तलदेखि माथिसम्म नै राम्रो खालको ग्रेनाइटहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि काठको रेलिङ प्रयोग गरेको यहाँहरूले पाउन सक्नुहुनेछ। आउनुहोस् माथि हेरौँ। यो भर्याङ छोप्ने माथि यहाँहरूले राम्रो खालको फल सिलिङहरू हालेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले वासिङ मेसिन राख्ने ठाउँ रहेको छ भने यतापट्टि यहाँहरूले केही सामानहरू राख्न सक्नुहुनेछ। यो भर्याङ छोप्ने ठाउँमा चाहिँ यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ। आउनुहोस् बाहिर छतको दृश्य हेरौँ। बाहिर यो छतमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि कपडाहरू धुनको लागि एउटा धारा राखेको पाउन सक्नुहुनेछ। माथि टपमा जानको लागि यहाँले तेर्सो खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ। आउनुहोस् माथि हेरौँ। यो माथि पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने तातो चिसोको लागि सोलर प्यानल जडान गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले 1000 लिटरको दुईवटा ट्याङ्की पाउन सक्नुहुनेछ। बौद्ध नजिकै देख्न सक्नुहुनेछ यहाँहरूले। साह्रै राम्रो आकर्षक राम्रो घर रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ बौद्ध टाउन प्लानिङमा रहेको छ। 2.5आनामा बनेको 3 तले 14 बाई 14 पिल्लर प्रयोग गरेर बलियो खालको नयाँ घर रहेको छ भने यो घरमा यहाँहरूले 9वटा रुम पाउन सक्नुहुनेछ। मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो दुई फ्ल्याटमा आफू मजाले बस्न सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेर बनेको पाउन सक्नुहुनेछ भने मोडुलर किचनहरू पाउन सक्नुहुनेछ। सिसौको काठको पार्किङहरू गरेर फुल फिनिसिङ राम्रो घर रहेको छ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। बौद्धबाट एकदमै नजिक राम्रो आकर्षक सम्म ठाउँको घर रहेको छ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा यहाँहरूले ब्याङ्किङको पनि सुविधा पाउन सक्नुहुनेछ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 90 लाख बताउनु भएको छ। यदि तपाईँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।